हेलो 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 एभ्रिवन, सबैजना आरामै हुनुहुन्छ? र आज चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ। के त भन्दाखेरि प्र्याक्टिस क्वेसन्स। के के को प्र्याक्टिस क्वेसन त भन्दाखेरि सी र वेब टेक्नोलोजीको प्र्याक्टिस क्वेसन्स है त। अब यहाँ चाहिँ हामीले रिपिटेड भएको क्वेसन्सहरू जुन चाहिँ सी र वेब टेक्नोलोजीबाट रिपिटेडली सोधिन्छन् हरेक वर्ष, त्यसको चाहिँ एउटा सिरिजको क्वेसन तयार पारेका छौँ विथ एमसिक्यू, ठिक छ, विथ एमसिक्यू। त्यही भएर एकदमै इम्पोर्टेन्ट भिडियो छ। अब सबैजनाले के गर्नु पर्यो त? कपी कलम लिएर बस्नु पर्यो अनि मसँगै प्र्याक्टिस सुरु गर्नु पर्यो है त। ल, यो भिडियो हेरेर मात्र पनि हुँदैन, लेखेर मसँगै प्र्याक्टिस सुरु गर्नु पर्यो। एमसिक्यूबाट अगाडि बढ्छौँ हामी। एमसिक्यूमा फर्स्ट नम्बर क्वेसन के छ त भन्दाखेरि कुन फङ्सनले is used to read formatted input, ठिक छ। हामीले चाहिँ के दिन मिल्छ त सी प्रोग्रामिङमा? फर्मेटेड र अनफर्मेटेड दुई टाइपको चाहिँ इनपुट आउटपुट दिन मिल्छ। फर्मेटेड इनपुट भनेको कस्तो त भन्दाखेरि कुनै पनि सिक्वेन्समा चाहिँ इनपुट दिने। फर्मेटेड इनपुट र आउटपुट फङ्सन हाम्रो प्रिन्टएफ र स्क्यानएफ हो भने अनफर्मेटेड हाम्रो के हो त? गेट्स, पुट्स, गेट सिएच यस्ता चाहिँ हाम्रो अनफर्मेटेडमा छन्। अब फर्मेटेडमा अब हेर्नुहोस्, प्रिन्टएफ र स्क्यानएफ त हो, तर यहाँ के भनेको छ? इनपुट लिने। यो दुईटामा इनपुट लिने काम केले गर्छ? स्क्यानएफले। स्क्यानएफलाई टिक लाउनु पर्यो। प्रिन्टएफ के हो? Formatted output, gets puts unformatted, ठिक छ, ठिक छ। अब नेक्स्टमा जाउँ। Which operator is used to access address of a variable? यो चाहिँ एकदमै कन्फ्युजिङ क्वेसन। अब एड्रेसको लागि मैले पोइन्टरमा के भनेको थिएँ त भन्दाखेरि एड्रेसको भ्यारिएबलको लागि एम पर्सेन्ट, यसलाई हामी एड्रेस अफ पनि भन्छौँ, यसलाई हामीले भन्दा एड्रेस अफ भनेर पनि भन्छौँ। एम पर्सेन्ट अपरेटर चाहिँ के हुन्छ त हाम्रो एड्रेस लिनको लागि चाहिँ युज हुन्छ। एस्ट्रिक चाहिँ के को लागि युज हुन्छ त? भ्यालुको लागि, एड्रेसमा स्टोर भएको भ्यालुको लागि। अब यहाँनिर भ्यालु भनेर आएको भए हामीले के लाउँथ्यौँ? एस्ट्रिक अथवा इन्डिरेक्सन अथवा डिरिफरेन्स अपरेटर चाहिँ लगाउँथ्यौँ। यहाँ एड्रेस बनाएको छ एम पर्सेन्ट अपरेटर। नेक्स्टमा जाउँ। Which keyword defines a structure? Structure define गर्ने किवर्ड के हो त? हामीलाई थाहा छँदैछ स्ट्रक्ट, होइन त? स्ट्रक्टबाट हामीले स्ट्रक्चर बनाउन सुरु गर्छौँ। स्ट्रक्चर डिफाइन गर्ने किवर्ड स्ट्रक्ट। अनि अर्को चाहिँ हाम्रो के छ त? Which symbol ends a C statement? C प्रोग्रामिङको कुनै पनि स्टेटमेन्ट केले एन्ड गर्छ? सेमिकलनले एन्ड गर्छ, सेमिकलनले एन्ड गर्छ। सीमा छ सेमिकलन लगाइदिउँ। Which language runs only on server side? Server साइडमा मात्रै रन हुने। एचटिएमएल के हो? क्लाइन्ट साइड हो, यो मिलेन। सिएसएस के हो? क्लाइन्ट साइड हो। जाभा स्क्रिप्ट के हो त भन्दाखेरि क्लाइन्ट साइडमा पनि रन हुन्छ, सर्भर साइडमा पनि रन हुन्छ, बोथ। जाभा स्क्रिप्ट के हो त? बोथ। तर यहाँ के भनेको छ? ओन्ली मात्र भनेको छ, क्लाइन्ट साइडमा मात्रै रन हुनु पर्यो। त्यो हाम्रो के हो त? पिएचपी हो। क्लाइन्ट साइडमा, सरी, सर्भर साइडमा मात्रै रन हुने हाम्रो के हो त? पिएचपी हो। जाभा स्क्रिप्ट चाहिँ बोथमा, यिनीहरू चाहिँ क्लाइन्ट साइडमा। ल, नेक्स्टमा जाउँ। 6 number question, which JavaScript keyword declares a variable? Variable declare गर्न जाभा स्क्रिप्टमा हामीसँग दुईवटा किवर्ड छन्, भ्यार अथवा लेट। यहाँनिर कहाँ छ? भ्यार यहाँ छ, टिक लगाउँ, अगाडि बढौँ। Which symbol concatenates strings in PHP? पिएचपीमा string कन्क्याटिनेट गर्ने डट अपरेटर। के हो त? Dot operator. Dot operator कहाँ छ? बीमा छ, ठिक छ। जाभा स्क्रिप्ट भन्थ्यो भने चाहिँ प्लस अपरेटर। जाभा स्क्रिप्टमा केले गर्छ? प्लस अपरेटरले गर्छ। अब हाम्रो चाहिँ what is mean by A in the following operation हो। यो ए भनेको के हो भनेको छ। अब यो कुनै पनि फाइल ओपनिङको सिन्ट्याक्समा यसले चाहिँ हाम्रो के जनाउँछ त? File opening mode, file opening mode भन्ने जनाउँछ। फाइल ओपनिङ मोड हामीसँग के छन्? Read, right, append. ए भनेको के हो त? एपेन्ड। कुनै पनि एक्जिस्टिङ फाइलमा कुनै एक्स्ट्रा इन्फर्मेसन हामीले एड गर्नुपर्ने छ भने that is एपेन्डिङ, ठिक छ। ओके, नेक्स्टमा जाउँ। A reserved word with predefined meaning in C. पहिलेदेखि रिजर्भ गरेर राखिएको वर्ड जसको चाहिँ आफ्नो एउटा छुट्टै मिनिङ छ, के हो? किवर्ड हो, किवर्ड हो। अरू त हामीले हेर्नै परेन। भ्यारिएबल भनेको के हो? मेमोरी लोकेसन। आइडेन्टिफायर भनेको के हो? नेमिङ इन्टिटी। कन्सट्यान्ट भनेको के हो त? जसको भ्यालु प्रोग्रामभरि कन्सट्यान्ट रहन्छ, ठिक छ। 10 नम्बरमा जाउँ। Which of the following is a valid identifier in C? Variable अथवा आइडेन्टिफायरमा जे पनि पर्छ है त, नाम हो यो, जसको पनि नाम हुनसक्छ। त्यो के के को हुनसक्छ? फङ्सन, भ्यारिएबलको नाम, फङ्सन, भ्यारिएबल, त्यसपछि अर्को केसको हुनसक्छ? एरे, स्ट्रक्चर, पोइन्टर सबैको नामलाई हामी के भन्छौँ? आइडेन्टिफायर भन्छौँ। अब भ्यारिएबल डिक्लेयरिङ गर्ने अथवा आइडेन्टिफायर डिक्लेयरिङ गर्ने हामीसँग रुल छ, के छ त? कि सुरुमा क्यारेक्टर आउनु पर्यो ए देखि जेड, क्यापिटल अथवा स्मल, कि के आउनु पर्यो? अन्डर स्कोर आउनु पर्यो। यो दुईटा बाहेक अरू कुरा आयो भने मिल्दैन। अनि अर्को हामीले के गर्नु पाइँदैन? किवर्डलाई पनि भ्यारिएबल अथवा आइडेन्टिफायर बनाउन पाइँदैन। त्यही कुरा चेक गर्ने हो। यहाँ हेर्नुहोस्, यहाँ के आइरहेछ? पहिला नम्बर आइरहेछ, मिलेन। फ्लोट भन्ने के हो हाम्रो? किवर्ड हो, यो पनि मिलेन। टोटल सम, अब यहाँ पहिला के आइरहेछ? अल्फाबेट आइरहेछ, स्पेस पनि छैन, स्पेस पनि दिन पाइँदैन है त भ्यारिएबलमा। स्पेस छैन, ठिक छ। अन्डर स्कोर आइरहेछ, अन्डर स्कोर दिन पाइन्छ। अनि सिम्पल अर्को पनि अल्फाबेट आइरहेछ, यो चाहिँ मिल्यो है त। अब यो इन्ट, यो पनि के हो? किवर्ड हो, यो पनि मिलेन। हाम्रो आन्सर के भयो त? 10 को सी, ठिक छ, ठिक छ। ल 11मा जाउँ। What is the correct open tag and close tag for PHP? PHP हामीले लेख्दा PHP अनि यता चाहिँ कोड लेख्छौँ, अनि लास्टमा के गर्छौँ त हामी? लास्टमा हामी के गर्छौँ त? क्वेसन मार्क ट्याग गर्छौँ, ठिक छ। ओपनिङ र क्लोजिङ यही त हो नि। कहाँनिर छ यो? यो चाहिँ यहाँनिर छ है, सीमा टिक लगाउँ, ठिक छ। अगाडि बढौँ। लेख्दा चाहिँ झुक्किन्छ है धेरैजना चाहिँ, यो क्वेसन मार्क पछाडि कि यो अगाडि कि होइन, यो चाहिँ अलिकति लेख्दा चाहिँ अहिले थाहा भए पनि इक्जाममा प्रेसरमा लेख्दा चाहिँ झुक्किन सक्छ, एकचोटि चाहिँ राम्रोसँग हेर्ने। What will be the output of the program code? अब यस्तो टाइपको क्वेसन पनि सोध्छ, आउटपुट निकाल्ने सीबाट र वेब टेक्नोलोजी जाभाबाट चाहिँ। अब यहाँनिर चाहिँ के दिएछ त भन्दाखेरि स्ट्रिङ क्याट भन्ने फङ्सन दिएछ। यो फङ्सनले के काम गर्छ त? क्याटिनेसन, कुनै यो दुईटा स्ट्रिङलाई जोड्छ पहिला, अनि स्ट्रिङ वानमा लगेर हालिदिन्छ। स्ट्रिङ वान एन्ड टूलाई पहिला के गर्छ त? जोड्छ, जोड्छ, अनि स्ट्रिङ वानमा लगेर चाहिँ सेभ गरिदिन्छ। यहाँ त्यही हो। अब हेलो वर्ल्डलाई जोडौँ, हेलो वर्ल्ड जोड्छ पहिला यो स्ट्रिङ फङ्सनले, अनि कहाँ सेभ गर्छ? स्ट्रिङ वानमा। यो फङ्सनले गरेको यति हो। अब यहाँ के भनेको छ? पुट स्ट्रिङ वान, स्ट्रिङ वानलाई पुट भन्नाको मतलब के त? प्रिन्ट गरिदिएछ। अब के प्रिन्ट हुने भयो त? हेलो वर्ल्ड प्रिन्ट हुने भयो, ठिक छ। सीमा आन्सर छ, टिक लगाउँ, अगाडि बढौँ। नेक्स्ट पनि अर्को के छ त हाम्रो? Predict the output of the program, PHP program. Okay, यहाँनिर हेरौँ। ओके, ल यहाँनिर चाहिँ के छ त भन्दाखेरि एक्सको भ्यालु 30 छ, वाइको भ्यालु पनि 30 छ। एक्स ग्रेटर देन why भयो भने, यो ट्रु भयो भने के गर त? ट्रु भयो भने सिडिसी नेपाल प्रिन्ट गर, फल्स भयो भने के गर त? एनइबी नेपाल प्रिन्ट गर। ल यहाँ चाहिँ एउटा यो छुट्याएर छ यो। ओके, अब यहाँनिर के छ? X greater than Y, 30 greater than 30, true हो त यो? ट्रु त होइन, 30 ग्रेटर देन 30 त होइन, इक्वल टु चाहिँ हो होइन, ट्रु त भएन, फल्स भयो। फल्स भएपछि के प्रिन्ट हुन्छ? एनइबी नेपाल प्रिन्ट हुन्छ। Option B is the correct answer. ठिक छ, ठिक छ। ल अब चाहिँ हामी एमसिक्यू सक्यौँ, अलिकति क्वेसन पनि गरौँ, क्वेसनको पनि के त केही रिपिटेड क्वेसनहरू प्र्याक्टिस गरौँ। अब यहाँनिर हेरौँ, रिपिटेड क्वेसनमा चाहिँ यो एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन जाभास्क्रिप्टको स्मलेस्ट अथवा ग्रेटेस्ट भन्न सक्छ। 2 नम्बर भनेको छ यहाँ, 3 भन्न सक्छ, के भन्न सक्छ? 3 भन्न पनि सक्छ। र यो क्वेसन मैले अहिलेसम्म गनेरै भन्दा पनि 5-6 चोटि चाहिँ गरिसकेको छु हरेक भिडियोमा, त्यही भएर यहाँ चाहिँ हामीले यसलाई के गर्यौँ त? अब यसलाई स्किप गऱ्यौँ अनि नेक्स्ट हेरौँ। Write a PHP script to connect MySQL database, एकदमै repeated question, most repeated question. 82, 80, 79, एक एक वर्षको ग्यापमा लगभग लगभग सधैँ सोधिरहेको छ क्वेसन। 82मा सोधिरहेको छ, 80मा सोधेको छ, 79मा सोधेको छ, अनि यो पनि 82, 81, 80मा सोधेको छ। एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू है त यो। यो कनेक्टिभिटीको चाहिँ अहिले हामी एकछिनमा हेरौँला, अहिले यस्तै टाइपको प्रोग्राम गर्छौँ, त्यति बेला चाहिँ यो कनेक्टिभिटी हेरौँला। अब यहाँनिर छ यो 3 नम्बर क्वेसन, यस्तो टाइपको पनि इम्पोर्टेन्ट छ। यस्तो टाइपमा यहाँनिर के छ त भन्दाखेरि C program using structure to ask the information of any 12 student। 12 जनाको चाहिँ के चाहियो त हामीलाई? इन्फर्मेसनहरू आस्क गर्नु पर्यो, सोध्नु पर्यो, रोल नम्बर, नेम, मार्क्स अनि 3वटा सब्जेक्टको डिटेल्स। अनि के गर्नु पर्यो त? Display in proper format along the calculation of total and percentage। यस्तो टाइपको क्वेसन पनि हामीले धेरैचोटि गरिसकेका छौँ सीको र स्ट्रक्चरको भिडियोमा, ठिक छ। त्यो त्यहाँ चाहिँ तपाईँहरूले यसको क्वेसनको चाहिँ आन्सर पाउन सक्नुहुन्छ। दुई तिनवटा भिडियोमै मैले यो टाइपको क्वेसन गरेको छु, लङ क्वेसनमा पनि गरेको छु, लङ क्वेसनको सिरिज, र अर्को चाहिँ के त सी प्रोग्रामिङको स्ट्रक्चर भन्ने भिडियोमा पनि हामीले गरेका छौँ। टोटल मार्क्स यहाँ दिएको छ, ठिक छ, ठिक छ। ल अब नेक्स्टमा जाउँ। यहाँ हेर्नुहोस्, write a C program using recursive function to find the factorial of a given number. यस्तो टाइपको क्वेसन पनि आउन सक्छ, फङ्सन युज गरेर आइदिन सक्छ। कहिलेकाहीँ चाहिँ अघिल्लो वर्षै आएको थियो 82मा, के त हाम्रो लङ क्वेसनमा फाइल नआएर कल बाई भ्यालु र कल बाई रेफरेन्सको डिफरेन्स सोधेको थियो। कहिलेकाहीँ रिकर्सिभ फङ्सनबाट के गर्न त फ्याक्टोरियल निकाल्न पनि सोध्न सक्छ। अब रिकर्सिभ फङ्सनबाट फ्याक्टोरियल निकाल्नको लागि रिकर्सिभ फङ्सन फ्याक्टोरियल निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिला त हामी सी एउटा जस्ट गर्छौँ, इन्क्लुड हेडर फाइल इन्क्लुड गराउँछौँ। त्यसपछि चाहिँ एउटा फङ्सन बनाउनु पर्यो, रिकर्सिभ फङ्सन युज गर्दछौँ। फ्याक्टोरियल निकाल्न मानौँ मैले बनाएँ इन्ट फ्याक्ट इन्ट यन, अनि मेन फङ्सन खोल्ने, के गर्ने त मेन फङ्सन खोल्ने। अब यहाँनिर हामीले के माग्नु पर्यो त फ्याक्टोरियल कुनै एउटा नम्बरको निकाल्ने हो। नम्बरको लागि चाहिँ पहिला के गर्नु पर्यो इन्ट यन गर्नु पर्यो, अनि युजरसँग चाहिँ के गर्नु पर्यो त नम्बर माग्नु पर्यो। इन्टर एनी नम्बर, ठिक छ, enter any number, scanf %d and n, ठिक छ। हामीले नम्बर इनपुट लियौँ। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि फङ्सनलाई कल गर्नुपर्ने हुन्छ। फङ्सन कल गर्न let us suppose मैले लिएँ एउटा variable f, f equal fact n। अब के गरौँ, फ्याक्ट एन हामीले गरिसक्यौँ, कल गरिसक्यौँ। कल गरेपछि के हुन्छ, फङ्सनले काम गर्छ अनि फ्याक्टोरियल निकालिदिन्छ, एफमा गएर स्टोर हुन्छ। एफमा आएर स्टोर भएपछि त्यो कुरालाई हामीले प्रिन्ट गरिदिने हो। Print f the factorial is %d f, ठिक छ, प्रिन्ट एफ गरिदिउँ। अब हामीले के गर्ने त रिटर्न 0 गर्ने अनि यो प्रोग्रामलाई क्लोज गर्ने। हाम्रो मेन प्रोग्राम सकियो। अब हामीले फङ्सन you खोल्नु पर्यो, इन्ट फ्याक्ट इन्ट एन। अब हाम्रो रिकर्सिभ फङ्सनको फिचर्स के हो त भन्दाखेरि यसको कुनै न कुनै एउटा चाहिँ क्लोजिङ अथवा स्टपिङ कन्डिसन चाहिन्छ र फङ्सनलाई नै यसले के गर्छ त रिपिटेडली नम्बर अफ टाइम्स लुपिङमा चाहिँ कल गरेको गरे गरेर चाहिँ के गर्ने हो त भ्यालुलाई चाहिँ मल्टिप्लाई गर्छ फ्याक्टोरियलमा। अब त्यसको लागि हामीलाई एउटा स्टपिङ कन्डिसन चाहियो। हामीलाई के थाहा छ, 0को फ्याक्टोरियल 1 हो, 1को फ्याक्टोरियल पनि 1 हो। यो स्टपिङ कन्डिसन हामीले युज गर्छौँ किनकि यदि फ्याक्टोरियल हुँदाहुँदै नम्बर 0 भयो भने 1 आउनु पर्यो र फ्याक्टोरियल हुँदाहुँदै नम्बर घट्दै घट्दै 1 भयो भने पनि 1 आउनु पर्यो। त्यो चाहिँ हामीले स्टपिङ कन्डिसनको तरिकाले युज गर्न सक्छौँ। कसरी युज गर्न सक्छौँ त भन्दाखेरि इफ युजरले हानेको नम्बर घट्दा घट्दै कति पुग्यो त 1 पुग्यो अथवा 0 भयो भने चाहिँ के गर्ने त रिटर्न 1, रिटर्न के गर्नु पर्यो 1 रिटर्न गर्नु पर्यो। एल्स चाहिँ हामीले यदि यो भएन भने चाहिँ कन्डिसन के रिटर्न गर्नु पर्यो त भन्दाखेरि रिटर्न फ्याक्टोरियल भनेको के हो, 5 को फ्याक्टोरियल निकाल्न 5 into 4 into 3 into 2 into 1 हो कि होइन, यही हो। अब यहाँ के भइरहेछ, यो युजरले हानेको नम्बर यन इन्टु के भइरहेछ त यन माइनस 1। यहाँ पनि के भइरहेछ फेरि एक एक घट्दैछ के, एक एक घट्दैछ भनेपछि अब के गर्नु पर्यो त return n into fact n minus 1। यति गरिदिएपछि के भयो त हाम्रो फ्याक्टोरियल रिटर्न हुने भयो, भयो कि भएन, फ्याक्टोरियल रिटर्न हुने भयो। क्लोज गरिदिनु, एल्सलाई क्लोज गरिदिउँ, युजर डिफाइन्ड फङ्सनलाई क्लोज गरिदिउँ। अब युजरले 5 हान्यो भने यसले कसरी काम गर्छ, युजरले 5 हाल्यो, 5 हाल्यो भने कसरी आउँछ, 5 इन्टु फ्याक्ट 4, n minus 1 छ नि, 5 इन्टु फ्याक्ट 4, फेरि के आउँछ हाम्रो 4 इन्टु फ्याक्ट 3, फेरि के आउँछ 3 इन्टु फ्याक्ट 2, फेरि 2 इन्टु फ्याक्ट 1, फेरि के आउँछ 1 इन्टु फ्याक्ट 0। फ्याक्ट 0 भने के हो? फ्याक्ट 0 भने हाम्रो 1 आउँछ, 1 आउँछ यहाँ, 1 इन्टु 1 के आउँछ? 1 नै भयो। अब यो माथि जान्छ। फ्याक्ट 1 भने यो चाहिँ के हो हाम्रो फ्याक्ट 1 हो है। फ्याक्ट 1 भने यति भयो, फ्याक्ट 2 हो, यो 2 हो, यो चाहिँ 3 हो, fact 3, fact 3, fact 4, fact 5। Okay, यसरी चाहिँ आउँछ। अब फ्याक्ट 1 भनेको भ्यालु 1 आयो, यो यहाँ 1, 2 इन्टु 1 2 भयो। फ्याक्ट 2 भनेको 2 भयो। अब fact 2 2 into 3 6 भयो। फ्याक्ट 3मा के आयो? 6 आयो। अनि fact 3 6 into 4 24 भयो। फ्याक्ट 4 भनेको कति भयो? 24 भयो। अनि fact 4 24 into 5 120। 120 कहाँ जान्छ? फ्याक्ट 5मा जान्छ। युजरले के हानेको छ? 5 हानेको छ। फ्याक्ट 5, फ्याक्ट 5, फ्याक्ट 5को भ्यालु कहाँ स्टोर भइरहेछ? एफमा स्टोर भइरहेछ। एफको भ्यालु कति हुने भयो? 120। हामीले के प्रिन्ट गराएको छौँ? एफ प्रिन्ट गराएको छौँ, that is 120। हामीलाई चाहिएको आन्सर पनि 120 नै हो। यसरी चाहिँ प्रोग्रामले काम गर्छ। एकदम डिटेलमा चाहिँ मैले लुपिङको भिडियोमा यो अलरेडी पढाइसकेको छु, त्यसलाई एकचोटि चाहिँ फेरि हेर्ने। यहाँ चाहिँ यो लजिक अलिकति बुझिएन भने चाहिँ फेरि हेर्ने। यहाँ चाहिँ मैले फास्ट फास्ट गरेँ, डिटेलमा हामीले अलरेडी पढिसकेका छौँ। अब अर्को क्वेसन हेरौँ। यो क्वेसन गऱ्यौँ, ठिक छ। अब अर्को क्वेसन, सरी यो क्वेसन गऱ्यौँ। अब अर्को क्वेसन यहाँ के छ त भन्दाखेरि यो सोधेको थियो 1-2 वर्ष पहिला चाहिँ सोधेको थियो यो लङ क्वेसनमा। Using the user defined function find the surface area of a football, take radius from user. ठिक छ, सजिलो क्वेसन छ, सजिलो क्वेसन छ, जस्ट वर्डमा मात्र दिएको छ, त्यही भएर धेरैजना चाहिँ झुक्किन्छ। फुटबलको सर्फेस एरिया, त्यसको लागि एउटा फर्मुला हामीलाई थाहा हुनुपर्छ। सर्फेस एरियाको फर्मुला हामीलाई के थाहा छ त? 4 पाई आर स्क्वायर। यो हो हामीसँग फर्मुला। कहिलेकाहीँ चाहिँ क्वेसनमा पनि दिन्छ, कहिलेकाहीँ नदिन पनि सक्छ, त्यही भएर चाहिँ फर्मुला चाहिँ एउटा थाहा हुनु पर्यो। हाम्रो सर्फेस एरियाको फर्मुला के छ त? 4 पाई आर स्क्वायर। अनि फङ्सन निकालेर के गर भनेको छ त? फङ्सन युज गरेर सर्फेस एरिया निकाल भनेको छ। हामीले यो त इजिली गर्न सक्छौँ, यो त हामीले धेरै पढिसकेको कुरा हो। इन्क्लुड studio.h, अनि यहाँ चाहिँ हाम्रो के हुनुभयो त? Main function, sorry user define function बनाउनु पर्यो। एरिया निकाल्नु छ, int area, int area, int r, radius हामीलाई चाहिएको छ। अनि के गर्ने त? मेन फङ्सन खोल्ने, मेन फङ्सन खोल्ने। अब यहाँभित्र के गर्नु पर्यो त? इन्ट are गर्नु पर्यो, युजरलाई चाहिँ रेडियस माग्नु पर्यो। Print f enter the radius, enter the radius, scan f percent d r। ठिक छ, रेडियस हामीले माग्यौँ युजरसँग, इनपुट लियौँ। अब के गर्ने हो त भन्दाखेरि कल गर्ने हो फङ्सनलाई। कल गर्नको लागि ल मानौँ मैले यहाँ एउटा ए भन्ने भेरिएबल दिएँ। एमा अब के हुन्छ त? एरिया भन्ने कल हुन्छ, एरिया are. अब यो एरिया आरले के गर्छ? एरिया निकालिदिन्छ, एमा लगेर स्टोर गरिदिन्छ। प्रिन्ट एफ गरिदिउँ, print f the surface area of football is percent d, that is के हो त हाम्रो एमा गएर स्टोर हुन्छ। ठिक छ, यहाँसम्म ठिक छ। मेन फङ्सन हाम्रो सकियो, मेन फङ्सन सकियो, मेन फङ्सन क्लोज गर्ने। अनि फेरि युजर डिफाइन्ड फङ्सन चाहिँ के गर्ने त? ओपन गर्ने। युजर डिफाइन्ड फङ्सन ओपन गर्ने। के छ हाम्रो user defined function? Int area, int r। अब यो फङ्सनले के रिटर्न गर्नु पर्यो त? मानव एउटा यस भन्ने भेरिएबल बनाऊ, यस इक्वल 4 इन्टु पाईको भ्यालु हाम्रो के छ कि त हामीले कन्सट्यान्ट डिफाइन गरेर 3.14 भ्यालु डिफाइन गर्न सक्छौँ, अथवा डाइरेक्टली 22/7 पनि गरिदिन सक्छौँ। 22/7 4 पाई आर स्क्वायर हो, are into are. यति गऱ्यो भने यसमा आउँछ, रिटर्न यस गरिदिने, रिटर्न यस गरिदिने, फङ्सन क्लोज गरिदिने। यहाँ चाहिँ एरिया चाहिँ यो फङ्सनबाट चाहिँ कहाँ गयो त? यहाँनिर आयो, एरिया आयो, एमा आयो, ए चाहिँ प्रिन्ट भयो। यति मात्र काम हो, एकदम इजी प्रोग्राम। 8 मार्क्समा चाहिँ सेकेन्डमा चाहिँ सोधेको थियो what is recursive function, अनि त्यस्तै क्वेसन दिएर find the area of the surface area of a football भनेर चाहिँ सोधेको थियो है त। ओके, अब अर्को हाम्रो क्वेसन के छ? डेटा फाइलको क्वेसन छ। यो हामीले गऱ्यौँ 5 नम्बर।
अब हाम्रो 6 नम्बर चाहिँ क्वेसन के छ त? Data file. In the data file student.txt input लिनु पर्यो यन स्टुडेन्टको। पहिला के लिनु पर्यो त? रेकर्ड लिनु पर्यो अनि यसमा स्टोर गर्नु पर्यो। स्टोर एकदमै इम्पोर्टेन्ट कुरा। स्टोर गर्नको लागि राइट गर्छौँ डब्लु मोडमा, ठिक छ। अल्सो रिड गर्नको लागि आर मोडमा फाइललाई खोल्नु पर्यो। त्यति कुरा हो हामीलाई, यहाँभन्दा बढी हामीले चाहिँ यो क्वेसनबाट केही गर्न के त क्वेसनबाट चाहिँ हामीलाई अरू इन्फर्मेसन चाहिँदैन। यति कुरा भयो भने भयो। स्टुडेन्ट.txt बाट फाइलमा चाहिँ के गर्नु पर्यो त? रिड गर्नु पर्यो। पहिला चाहिँ डेटा माग्नु पर्यो, अनि के गर्नु पर्यो त? स्टोर गर्नु पर्यो अनि रिड गर्नु पर्यो। हामीले के गर्यौँ त? डेटालाई पहिला इनपुट गऱ्यौँ, त्यो डेटालाई चाहिँ के गर्यौँ त? मेमोरीमा राख्यौँ, अनि के गर्यौँ त? डेटाबेसमा पनि स्टोर गऱ्यौँ, राइट गऱ्यौँ, डेटाबेसमा राइट गऱ्यौँ, फेरि रिड गऱ्यौँ, अनि आउटपुट दियौँ। इनपुट लिनलाई स्क्यानएफ, आउटपुट दिनलाई प्रिन्टएफ, अनि राइट गर्नको लागि एफ प्रिन्टएफ हो कि होइन? हो। रिड गर्नको लागि एफ स्क्यानएफ। ओके, यति कुरा हो है त। हामीलाई क्वेसनले भनेको कुरा यति हो। अब त्यसलाई प्रोग्राममा लेख्ने हो। प्रोग्राममा लेख्नको लागि के गर्ने त? प्रोग्राम ओपन गर्ने, include stdio.h int main, main function open गरौँ। हामीलाई के के चाहिएको छ भन्दाखेरि कुनै पनि फाइलको प्रोग्राम गर्न फर्स्ट अफ अल त फाइललाई ओपन गर्नु पर्यो। ल एउटा फाइललाई चाहिँ ओपन गरिदिइहालौँ। फाइललाई ओपन गर्न हामीसँग के छ त? सिन्ट्याक्स फाइल पोइन्टर एफपिटिआर गरिदिएँ मैले, अनि एफपिटिआरमा F open equal F open. हामीसँग के छ त? फाइलको नेम student.txt। पहिला हामीले के गर्नुपर्ने छ? राइट गर्नुपर्ने छ, किनकि हाम्रो इनपुट लिन्छौँ अनि राइट गर्छौँ, त्यही भएर डब्लु मोडमा चाहिँ ओपन गर्ने। यति भयो, फाइल ओपन चाहिँ हामीले गऱ्यौँ। अब फाइल ओपन गरिसकेपछि चाहिँ हाम्रो काम के हुन्छ त भन्दाखेरि अब हामीले यो इनपुट चाहिँ युजरसँग माग्नु पर्यो। के के माग भनेको छ त भन्दाखेरि यहाँ दिएको रहन्छ, क्वेसनमा चाहिँ दिन्छ। रोल नम्बर मागौँ, ल मानौँ रोल नम्बर, नेम र एड्रेस मागौँ स्टुडेन्टको। कतिवटा स्टुडेन्टको? यन स्टुडेन्टको। त्यही भएर एउटा चाहिँ के गरौँ त? इन्ट यन भन्ने एउटा भ्यारिएबल कतिवटा भनेर चाहिँ मागौँ। Printf how many students, कतिजना हो त स्टुडेन्ट्स भनेर चाहिँ युजरलाई सोधौँ। स्क्यानएफ गरौँ, %d and an, an कति स्टुडेन्ट हो हामीले मागिसक्यौँ। अब त्यति बेरसम्म हामीले के गर्नु पर्यो त? त्यति समयसम्म चाहिँ हामीले अब यहाँनिर के के माग्नु पर्नेछ त्यसको पनि डेटा टाइप दिनु पर्यो। सरी, के के माग्नु पर्नेछ? नेम, रोल नम्बर र एड्रेस। इन्टिजरमा यन भयो, अनि अर्को हामीले के दिन सक्छौँ त? रोल नम्बर पनि दिन सक्छौँ, रोल नम्बर। अब क्यारेक्टरमा नेम दिउँ 20 अनि एड्रेस दिउँ 50। ल एड्रेसको लागि मैले दिएँ। अनि हाम्रो अझ एउटा के चाहिन्छ त? लुपिङ लगाउनु पर्छ, किनकि एन स्टुडेन्टको छ, त्यही भएर इन्ट I पनि गरिदिउँ, इन्ट I पनि गरिदिउँ। अब for I equal 0, I is less than n, I plus plus। अब यतिसम्म हामीले के गर्नु पर्यो त भन्दाखेरि युजरको चाहिँ पहिला चाहिँ इन्फर्मेसन माग्नु पर्यो। प्रिन्टएफ इन्टर कति त? पहिलो स्टुडेन्ट %d student, student के हाल त? Name, address and roll number, roll number हान भन्नु पर्यो। अनि यहाँ चाहिँ I plus 1 गरिदिउँ, किनकि आईको भ्यालु 0 देखि स्टार्ट हुन्छ, 0 प्लस 1 1, पहिलो चाहिँ पहिलोको लागि 1 स्टुडेन्ट अनि 2 स्टुडेन्ट भनेर चाहिँ डिस्प्ले हुन्छ। अब यो कुरा हामीले के गर्नु पर्यो? इनपुट लिनु पर्यो। इनपुट लिनलाई स्क्यानएफ युज गर्छौँ, %s %s %d। के के इनपुट छ हाम्रो? नेम हामीले लिनु पर्यो, नेम हामीले लिन्छौँ। त्यसपछि चाहिँ हाम्रो अर्को के छ त? अनि हाम्रो अर्को के छ त भन्दाखेरि एड्रेस हामीले लिनु पर्यो। अनि अर्को चाहिँ हामीले के लिनु पर्यो त भन्दाखेरि रोल नम्बर चाहिँ लिनु पर्यो। ठिक छ, यति कुरा चाहिँ लिने हो।
यति कुरा चाहिँ के गर्ने हो त? लिने हो। इनपुट चाहिँ युजरबाट चाहिँ यति कुराहरू चाहिँ लिने हो। अब के गर्नु पर्यो त? यो इनपुट जुन जुन हामीले लिन्छौँ त्यसलाई स्टोर पनि गर्नु पर्यो, राइट गर्नु पर्यो डेटाबेसमा अथवा सर्भरमा अथवा सेकेन्डरी स्टोरेजमा राइट पनि गर्नु पर्यो। राइट गर्न हामीले के युज गर्छौँ? एफप्रिन्टएफ युज गर्छौँ। एफप्रिन्टएफको सिन्ट्याक्स के छ त भन्दाखेरि कुन फाइल पोइन्टरमा ओपन गरेको त्यसको चाहिँ नाम लेख्ने, एफपिटिआर, कुन फाइल पोइन्टरमा ओपन गरेको त्यसको नाम लेख्ने, एफपिटिआर हो। अनि के गर्ने त? अरू सेम प्रिन्टएफ जस्तै percent S percent S percent D सर्लक्कै यो सारिदिने, percent D name address अनि रोल नम्बर। अब प्रिन्टएफमा त एम पर्सेन्ट युज गर्नु पर्दैन, त्यही भएर डाइरेक्टली रोल नम्बर। अब हाम्रो यति काम चाहिँ भयो। यति काम भइसकेपछि अब यो लुपलाई चाहिँ क्लोज गरिदिउँ। यो लुपलाई चाहिँ के गरौँ त? क्लोज गरिदिउँ अनि फाइललाई पनि क्लोज गरिदिउँ। F close FPTR F close गरौँ। अब हामीले के गर्नुपर्ने छ? यही कुरालाई रिड गरेर फेरि डिस्प्ले गर्नुपर्ने छ। अब रिड गर्नको लागि हामी के युज गर्छौँ? एफ स्क्यानएफ युज गर्छौँ। तर चाहिँ हामीले कसरी गर्नुपर्ने हुन्छ त भन्दाखेरि इओएफको कन्डिसन म्याच गर्नुपर्छ। जबसम्म चाहिँ डेटा सकिँदैन तबसम्म लिने हो। त्यही भएर इओएफ नभएसम्म while F scanf is not equal to EOF डेटालाई हामी रिड गर्छौँ अनि प्रिन्ट गरिदिन्छौँ। डिस्प्ले गर्नलाई प्रिन्टएफ गरिदिन्छौँ। अब लेखौँ एउटा प्रिन्टएफ भनिदिउँ, प्रोपर फर्मेट भनेको छ त्यही भएर नेम लेखौँ अनि एउटा स्ल्यास टी दिउँ अनि एड्रेस लेखौँ, फेरि स्ल्यास टी दिउँ अनि रोल नम्बर लेखौँ, अनि स्ल्यास एन दिउँ। ओके, ल यति कुरा चाहिँ लेखौँ। यो चाहिँ प्रोपर फर्मेट बनाउनको लागि। अनि के गरौँ त भन्दाखेरि एफपिटिआर अब ओपन गर्नु पर्यो फाइललाई पहिला त रिडिङ मोडमा F open student.txt reading mode. Okay, reading मोडमा ओपन गऱ्यौँ। अब के गर्नु पर्यो त भन्दाखेरि एफ स्क्यानएफ गर्ने त हो नि। अब त एफ स्क्यानएफ सिम्पल एफपिटिआरमा पर्सेन्ट एस हाम्रो के छ पहिला नेम एड्रेस र रोल नम्बर छ, percent S percent S percent D अनि name name address ampersand roll number. स्क्यानएफमा त एम पर्सेन्ट युज गर्नुपर्छ, रोल नम्बर। अब कहिलेसम्म स्क्यानएफ गर्ने हो त? जबसम्म यो कन्डिसन इओएफसँग म्याच गर्दैन, is not equal to EOF, while यो condition is not equal to EOF तबसम्म के गर्ने हो त? रिड गरेर प्रिन्ट गर्ने हो। आउटपुट they भनेको छ प्रिन्टएफ। अब माथिकै फर्मेट यो नेमको तल हामीलाई चाहियो प्रोपर फर्मेटमा, त्यही भएर के गर्ने त? पर्सेन्ट एस नेमको तल पर्सेन्ट एस स्ल्यास टी, फेरि एड्रेसको तल पर्सेन्ट एस स्ल्यास टी, फेरि रोल नम्बरको तल पर्सेन्ट डी स्ल्यास एन, यति गर्ने अनि नेम एड्रेस रोल नम्बर यति गऱ्यो भने हाम्रो काम सकियो। एफ क्लोज गर, एफपिटिआर गर अनि रिटर्न जिरो गर, प्रोग्रामलाई क्लोज गर। ठिक छ, प्रोग्रामलाई के गर्ने त? क्लोज गर्ने। यति मात्र हो। पहिला डेटा स्क्यानएफ गरेर लियौँ अनि प्रिन्टएफ गरेर स्टोर गऱ्यौँ, फेरि जबसम्म कन्डिसन इओएफ आउँदैन तबसम्म रिड गरेर प्रिन्ट गरिदियौँ। सिम्पल, भेरी सिम्पल है त, सिम्पल छ फाइलको प्रोग्राम। यो पनि हामीले सक्यौँ। फर्म भ्यालिडेसनको एक्सप्लेनेसन मैले अलरेडी एउटा डेडिकेटेड भिडियो बनाइसकेको छु, ठ्याक्क क्लिक गर्ने हेर्ने, त्यहाँ चाहिँ प्रोपर एक्सप्लेनेसन विथ कोड चाहिँ अलरेडी हामीले गरिसकेका छौँ है त। अब write a JS code to find the sum of n natural number, यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ। JS code to find the sum of n natural number, JS to find sum of n natural number. Okay, ल अब त्यसको लागि हामीले सिम्पल HTML पहिलाको एउटा सिन्ट्याक्स त पुरा गरौँ। HTML head close गरिदिएँ मैले, बडीभित्र मैले चाहिँ स्क्रिप्ट लेख्छु, बडी ओपन गरेँ, अनि स्क्रिप्ट बडीभित्र के गरेँ त मैले स्क्रिप्ट चाहिँ लेखेँ। ल अब हामीलाई के चाहिएको छ, एन नेचुरल नम्बरको निकाल्नको लागि जसरी सीमा गर्थ्यौँ त्यसरी नै हो, एउटा एन माग्ने युजरसँग भ्यार एन इक्वल के त पार्से इन्ट, यो चाहिँ नम्बर आउँछ त्यसको लागि चाहिँ युज गरेको प्रम्प्ट, प्रम्प्टले हो हामीले नम्बर माग्ने, प्रम्प्ट इन्टर एनी नम्बर, कतिसम्म चाहिँ चाहिएको हो तबसम्म चाहिँ के गर त नम्बर हाल भनेर एउटा नम्बर माग्यौँ। अनि अर्को के गर्नु पर्यो त हामीले एउटा सम निकाल्नलाई सम भन्ने भ्यारिएबल पनि चाहियो, भ्यार सम इक्वल 0। अब हामीले प्रोग्राम स्टार्ट गरौँ। फर लुपिङ युज गर्छौँ हामीले, var I equal to 1, I is less than equal to n, I हाम्रो के हुनु पर्यो त less than equal to n, I plus plus. अब यो लुपसम्म हामीले के गर्नु पर्यो त, यो लुप चल्नसम्म हामीले के गर्नु पर्यो त sum equal sum plus I गरिदिने त हो। लजिक त हाम्रो सेम सी प्रोग्रामिङ जस्तै हो, भ्यारिएबल लिने र प्रिन्ट गर्ने मात्र कुरा फरक हो। यति भइसकेपछि हाम्रो सम आएर बसिसक्छ। अनि डकुमेन्ट डट राइट गरिदिने, document dot write the sum, sum is plus सममै गएर बसेको छ हाम्रो सम, अनि स्क्रिप्ट क्लोज। ठिक छ, एकदमै इजी छ, भ्यारिएबल लिने तरिका र प्रिन्ट गर्ने मात्र फरक हो, अरू सेम सी जस्तै हो। ओके, यो क्वेसन पनि सक्यौँ। ल ठिक छ, यो क्वेसन पनि सक्यौँ। अब हाम्रो के क्वेसन छ ल हेरौँ, अब के छ त। ओके, फङ्सन कहिलेकाहीँ चाहिँ जेएसबाट फङ्सन युज गरेर पनि के भन्न सक्छ त, दुईटा सम चाहिँ निकाल, दुईटा प्रोग्रामको यस्तो सम निकाल्ने अथवा फ्याक्टोरियल निकाल्ने फङ्सन युज गरेर पनि आउन सक्छ है त। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि JS function to find sum होइन त यहाँ। अब हामीले सिम्पल अघिको जस्तै एचटिएमएल त खोल्नु पर्यो, एचटिएमएल हेड अनि हेड क्लोज, त्यसपछि चाहिँ के गर्ने बडीभित्र मैले स्क्रिप्ट लेख्छु, बडी स्क्रिप्ट। फङ्सन युज गर भनेको छ, त्यही भएर फङ्सन बनाइहालेँ। फङ्सन युज गर्न जाभा स्क्रिप्टमा हामीले पढिसकेका छौँ, फङ्सन नै लेख्छौँ अनि फङ्सनको नाम सम निकाल्नको लागि सम दिएँ मैले, दुईवटा नम्बरको निकाल्छौँ त्यही भएर एबी भन्ने प्यारामिटर दिएँ। रिटर्न के गरिदिएँ त, रिटर्न मैले ए प्लस बी गरिदिएँ, किनकि यसको सम निकाल्ने हो, त्यही भएर के गरिदिएँ त रिटर्न मैले ए प्लस बी गरिदिएँ। फङ्सन एउटा हाम्रो रेडी भयो, फङ्सन रेडी भयो। अब युजर इनपुट नम्बरबाट चाहिँ सम निकाल भनेको छ यो, त्यही भएर इनपुट माग्नु पर्यो। मानौ मैले मागेँ var a equal parse int के हान्नु त प्रम्प्ट भनेर माग्नु पर्यो, enter first number, enter first number, पहिलो नम्बर इन्टर गर भनेर चाहिँ भन्नु पर्यो युजरलाई। अनि अर्को चाहिँ var b equal parse int prompt enter second number, दुईटा नम्बर चाहियो हामीलाई सम निकाल्नको लागि, सेकेन्ड नम्बर। ओके, ल यति काम त हाम्रो सजिलो छ, गरिसक्यौँ हामीले। ए र बी निकाल्यो, एउटा फङ्सन हाम्रो अलरेडी बनेकै छ। अब यो फङ्सनलाई काम दिनु पर्यो, फङ्सनलाई कल गर्नु पर्यो। मानौ मैले गरेँ var result equal sum AB। ल फङ्सन तैँले काम गर, अब आफ्नो सम निकाल्ने, ए र बी हाम्रो नम्बर आइसक्यो। अब यो ए प्लस बी यो समलाई काम दियौँ हामीले। यो सम भन्ने फङ्सनले ए प्लस बी गर्छ। ए को ठाउँमा युजरले हानेको थियो 10, बीको ठाउँमा 20 हानेको थियो भने के निकालिदिन्छ त यसले, के रिटर्न गर्छ, 10 प्लस 20 30 चाहिँ रिटर्न गर्छ। 30 रिटर्न कहाँ गर्ने भयो त, यो कलिङमा गर्ने हो। यो कलमा हाम्रो केमा स्टोर छ त, रिजल्टमा स्टोर छ। त्यही भएर अब हाम्रो रिजल्टमा गएर 30 बस्ने भयो। ठिक छ, रिजल्टमा गएर 30 बस्ने भयो भने हामीले के प्रिन्ट गर्नु पर्यो त, रिजल्टलाई प्रिन्ट गरिदिनु पर्यो। Document dot write the sum, sum is plus result. रिजल्टमा गएर हाम्रो समको भ्यालु बसेको छ, रिजल्टमा गएर समको भ्यालु बसेको छ, रिजल्टलाई प्रिन्ट गरिदिउँ, स्क्रिप्ट क्लोज गरिदिने।
यति मात्र हो, इजी छ। फङ्सन एउटा बनाउने, अरू काम त हामीलाई थाहा छँदैछ, अरू काम त हामीले के गरिसकेका छौँ त, यो काम त हामीलाई थाहा छँदैछ, भ्यारिएबल इनपुट लिने र डकुमेन्ट डट राइट गर्ने, ठिक छ, यो पनि गयो। अब कल बाई भ्यालु र call by reference explain with example, यो हामीले फङ्सन भन्ने पार्टमा अलरेडी धेरैचोटि गरिसकेका छौँ। कल बाई भ्यालु भनेको के हो त भन्दाखेरि, कल बाई भ्यालु भनेको चाहिँ कल बाई भ्यालु भनेको के हो त भन्दाखेरि जस्ट आर्गुमेन्टको कपी मात्र पास हुने। अब ए इक्वल 10 हामीसँग छ मेमोरीमा, बी इक्वल 20 छ भने यसको एउटा कपी बनाउँछ, ए इक्वल 10 जस्ताको तस्तै एउटा कपी बनाउँछ, त्यसलाई चाहिँ फङ्सनमा पास गर्छ। अब यहाँ चाहिँ जे चेन्ज पनि हामीले ल्याउँ, अब यसलाई मैले एलाई कति बनाएँ त यहाँनिर 40 बनाइदिएँ अरे, बीलाई कति बनाएँ त 30 बनाएँ अरे। अब यहाँ मात्र चेन्ज आउँछ, मेन मेमोरीमा चेन्ज आउँदैन। तर कल बाई रिफरेन्समा के हुन्छ त भन्दाखेरि मानौँ मैले चाहिँ ए इक्वल 10 भन्ने एउटा मेमोरीमा सेभ गरेँ, बी इक्वल 10 भन्ने 20 भन्ने सेभ गरेँ। अब के गर्छ कल बाई रिफरेन्सले चाहिँ यसको एड्रेस पास गर्छ, address of memory location, memory लोकेसनको एड्रेसलाई नै पास गरिदिन्छ, एड्रेसलाई नै पास गरिदिन्छ। त्यही भएर यो एड्रेसमा चाहिँ जे कुरा पनि चेन्ज ल्याउँछौँ भने यो एड्रेसमा चाहिँ जुन पास गरेको एड्रेस छ त्यो एड्रेसमा चाहिँ केही कुरा चेन्ज ल्याउँछौँ भने त्यो एड्रेस त कसको हो त, यो ओरिजिनल लोकेसनको, यहाँ पनि चेन्ज आइदिन्छ। त्यही दुईटा कुरा मात्र हो, कल बाई भ्यालु र call by reference. Call by भ्यालुमा only copy of the argument is passed, so any change made on the copy does not alter the original arguments. Similarly, call by reference pass the address of the argument, so any change made on the memory location or the address that is passed will alter the original value. त्यसरी चाहिँ डिफाइन गर्नु पर्यो। इक्जाम्पल हामीले स्वाप गर्ने गर्छौँ, इक्जाम्पल हामीले के गर्छौँ त, सरी स्वाप गर्ने गर्छौँ, स्वाप टु भ्यालु भन्ने चाहिँ इक्जाम्पल गर्छौँ। अलरेडी हामीले गरिसकेका छौँ यो इक्जाम्पल, यो पनि इम्पोर्टेन्ट क्वेसन छ, अघिल्लो ब्याचमा सोधेको क्वेसन है त। यो चाहिँ के त अघिल्लो ब्याचमा 2082 मा सोधेको क्वेसन। अब यहाँनिर छ अर्को क्वेसन हाम्रो के छ त, डेटाबेस कनेक्टिभिटी हेर्नु पर्यो। Define the syntax for database connectivity अनि write a PHP code to insert data into the following table having field. टेबलको यो फिल्डमा चाहिँ के गर्ने त, इन्सर्ट गर्नको लागि चाहिँ के गर त, कोड लेख अनि server name local host, user name root, password खाली अनि डेटाबेस नेम स्टुडेन्ट भनेर मान भनेर चाहिँ हामीलाई क्वेसन दिएको छ। ठिक छ, यो गरौँ। सिन्ट्याक्स फर डेटाबेस कनेक्टिभिटी हाम्रो के छ त, syntax for database connectivity, database connectivity के छ हाम्रो सिन्ट्याक्स चाहिँ डेटाबेस कनेक्टिभिटीको भन्दाखेरि न्यू कुनै एउटा भ्यारिएबल नेममा, भ्यारिएबलमा हामी के गर्छौँ त, न्यू MySQLi अनि त्यसको के हुन्छ प्यारामिटर्स, प्यारामिटर्समा हाम्रो के हुन्छ त server name, user name, password अनि डिबी डेटाबेस नेम, यो चारवटा कुरा चाहिँ हुन्छ प्यारामिटरमा। र हाम्रो के हो त हाम्रो सिन्ट्याक्स भनेको पनि यही नै हो। अब हामीले चाहिँ अहिलेको प्रोग्राम गरौँ भने के भनेको छ त, PHP code insert data गर्नको लागि चाहिँ कोड लेख अनि के गर त, यो जुन फिल्डहरू छ त्यसमा चाहिँ डेटा इन्सर्ट गर भनेको छ। ठिक छ, त्यसको लागि पहिला त यो डेटाबेससँग कनेक्ट गर्नु पर्यो। पहिला के गर्नु पर्यो त, कनेक्ट गर्ने कोड लेख्नु पर्यो। PHP start गरेँ मैले, PHP मैले सर्भर नेम यहाँ अलरेडी हामीलाई दिएको छ यो राख भनेर, त्यही चाहिँ हामीले राख्छौँ। सर्भर नेम भने हाम्रो के छ, localhost dollar user name, user name भने हाम्रो के छ रुट, पासवर्ड भने हाम्रो खाली, डेटाबेस नेम भने हाम्रो के छ त, डेटाबेस नेम भने के दिएको छ हामीलाई, स्टुडेन्ट्स, ल ठिक छ, यति कुराहरू छ। ओके, अब हामीले चारवटा प्यारामिटर चाहिँ डिफाइन गऱ्यौँ। अब हामीले माइएसक्यूएलआई फङ्सन युज गर्छौँ, ठिक छ। कन इक्वल न्यू के गर्छौँ त हामी माइएसक्यूएलआई, अनि चारवटा हाम्रो के के कुराहरू छ, Server name dollar user name dollar password dollar DB name. Okay, यति कुराहरू चाहिँ हामीले डिफाइन गऱ्यौँ। अब हामीले यसलाई चेक गर्नुपर्छ। If dollar कन के दियो त, यसले चाहिँ कनेक्ट इरर दिन्छ भने, कनेक्ट इरर दिन्छ भने के गर त, die connection failed, connection failed. अनि किन इरर आएको भन्नको लागि हामीले फङ्सन हाल्न सक्छौँ माइएसक्यूएलआई कनेक्ट इरर। यसले चाहिँ किन इरर आएको भनेर चाहिँ फङ्सनलाई चाहिँ डिफाइन गर्छ। एल्स यदि कनेक्सन इरर आएन भने चाहिँ के गर त, echo connection success, success. Okay okay, ल यति कुरा चाहिँ हामीले गऱ्यौँ। अब हामीले के गर्नुपर्ने छ त, भ्यालु चाहिँ यहाँनिर इन्सर्ट गर्नुपर्ने छ। त्यसको लागि चाहिँ डलर एसक्युएल भन्ने मैले एउटा भ्यारिएबल बनाएँ। इन्सर्ट इन्टु केमा इन्सर्ट गर्नुपर्ने छ त भन्दाखेरि यो टेबलमा, टेबलको नेम चाहिँ अब दिउँला एउटा चाहिँ ऱ्यान्डम टेबल स्टुडेन्ट यहीँ दिइरहेको छ नेम, यो नेममा चाहिँ first name, last name, mark र इमेल चाहिँ हाल्नुपर्नेछ। ओके, इन्सर्ट इन्टु स्टुडेन्ट के त, first name, last name, mark र इमेल भन्ने चाहिँ चारवटा चाहिँ प्यारामिटर छन् टेबलका, फिल्ड छन्। त्योभित्र चाहिँ हामीले के गर्नुपर्छ त, भ्यालुज हाल्नु पर्यो। मैले एउटा हालेँ के त, फर्स्ट नेम राम हालेँ, राम हालेँ, लास्ट नेम के हालेँ त, लास्ट नेम हालेँ मैले खड्का हालेँ, ठिक छ। अर्को मार्क चाहियो, मार्क मैले हालेँ के त 80 हालेँ, इमेल मैले हालेँ abc@gmail.com भनेर चाहिँ इमेल चाहिँ मैले लास्टमा हालिदिएँ। अब अर्को भ्यालु पनि हामीले यसरी कमा दिएर हाल्न सक्छौँ। मैले चाहिँ अहिले यति एउटा भ्यालु चाहिँ इन्सर्ट गराइदिएँ। अब यो इन्सर्ट गराएको ठिक छ कि छैन भनेर चाहिँ हामीले हेर्नुपर्छ। इन्सर्ट त हामीले गरायौँ, अब इन्सर्ट गराएको मिल्यो कि मिलेन भनेर पनि चेक गर्नुपर्छ। इन्सर्ट गर्ने काम त हामीले सकिसक्यौँ। अब चाहिँ हामीले यो चेक गर्दा चाहिँ डलर कन इफ हाम्रो के गरौँ त, if dollar कन क्वेरी भन्नेले चाहिँ चेक गर्छ। हाम्रो क्वेरीमा हामीले कुनमा लेखाएको छौँ क्वेरी, डलर एसक्युएलमा लेखाएको छौँ। Dollar SQL is true, true छ भने के गर त, ट्रु छ भने के गर, ट्रु छ भने त प्रिन्ट गर echo insertion success, insertion success. Else यदि यो ट्रु छैन भने चाहिँ के गर त, एल्स चाहिँ हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि एल्स डाई इन्सर्सन, सरी अब यहाँ त इको गर्दा पनि भयो किनकि अलरेडी प्रोग्राम टर्मिनेटै भइरहेछ। इन्सर्सन के त failed, fail dot dollar con error भनिदिन सक्छौँ हामीले, डलर कन इरर भनिदिन सक्छौँ। इरर आउँछ, इरर किन आएको भनेर पनि देखाउँछ। अब यति भइसकेपछि हामीले चाहिँ सिम्पल के गर्ने त, पिएचपीलाई चाहिँ क्लोज गर्ने। ल हेर, यहाँ चाहिँ हामीले इन्सर्ट भन्ने एउटा यो इन्सर्ट गर्ने काम पनि क्वेरी पनि यहाँनिर लेखिसक्यौँ, अनि चेक पनि गऱ्यौँ। अब चाहिँ के गर्ने त, क्लोज गरिदिने, डलर कन क्लोज, क्लोज गरिदिन्छौँ अनि पिएचपी पनि हामीले के गरिदिन्छौँ त, क्लोज गरिदिन्छौँ। यति मात्र हो यो क्वेसनको आन्सर, ठिक छ। यो क्वेसन यस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ, इम्पोर्टेन्ट नै छ। कनेक्टिभिटी त हामीलाई आउनै पर्यो किनकि हरेक टाइपमा कनेक्टिभिटी छ। अब यो 12 नम्बरको क्वेसन एकदमै रिपिटेडली गरिसकेका छौँ हामीले। स्ट्रक्चर युज गर्ने, 10वटा कस्टमर्सको बुक, अथर, प्राइस, अनि टाइटल र टाइटल डिस्प्ले गर्ने प्रोपर फर्मेटमा स्ट्रक्चर लियौ तिमीले, 10वटाको चाहिँ एरे युज गरेर चाहिँ 10वटाको इनपुट ल्याऊ, अनि के गर त 10वटालाई प्रिन्ट गरिदेऊ फर लुप युज गरेर। स्ट्रक्चरको मेम्बर एक्सेस गर्न डट अपरेटर हामीले युज गर्छौँ, एकदमै रिपिटेडली गरिसकेका छौँ। यो क्वेसन पनि ट्राई चाहिँ तिमीहरूले गर्ने है त। ल यस्तो टाइपको क्वेसन चाहिँ अघिल्लो वर्ष पनि सोधेको चाहिँ छ। अब ल ठिक छ, आज चाहिँ सीको र वेबको हामीले के हेऱ्यौँ त मेन क्वेसनहरू एमसिक्यूदेखि नै हेरिसक्यौँ, ठिक छ। सी प्रोग्रामिङ र वेब टेक्नोलोजीको हेऱ्यौँ। अब धेरैले च्याप्टर 2 पनि चाहियो भन्नुभएको छ, च्याप्टर 2 पनि ठिक छ, सर्टमा चाहिँ च्याप्टर 2 पनि एकचोटि वान सर्ट जसरी पढौँला यसपछि है त। ल आजलाई चाहिँ यति गरौँ। यो क्वेसनहरू मस्ट ट्राई गर्ने, कपीमा एकचोटि लेख्ने। च्याप्टर 2 मा अर्को भिडियोमा हामी भेट्छौँ। Till and take care, thank you, bye bye.